काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन? बेपत्ता गफ पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन, रविजीको त व्यक्तिगत नै हो, होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ।
रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलि प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेछ, पार्टिसिपेन्ट हुनुहुन्छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुनसक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिए हो।
कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल त्यो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ, यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा।
ए ढोकामा ताल्चा हुन्छ,
र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूल धारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुशिक्षित भए।
न्यायाधीश आफ्नो पक्षका न्यायाधीश भएको बेलामा मात्रै पेशी राख्ने भनेर अस्तिको दुईटा चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले नै जानाजान त्यो निवेदन स्थगित भन्ने गरेको भन्ने कुरा पनि बाहिरिएको छ। त्यस्तो गर्न खोजेको रासोपाले आर्थिक लेनदेनका कुराहरू पनि बाहिरिएका छन्। यो अब प्रश्न पारिदिनु पर्यो अलिकति, तपाईँहरूका फेभरमा भएका न्यायाधीशहरूको भएको बेलामा मात्रै पेशी चढाउने भन्ने कुरा आइरहेको छ।
होइन, तपाईँ हेर्नुहोस् न, जति तपाईँले अघि सोधिहाल्नुभयो मैले जवाफ दिइहालेँ, तपाईँले फेरि प्रश्न रिपिट गर्नुभयो, फेरि म जवाफ रिपिट गर्छु है। यो निवेदन अदालतमा विचाराधीन छ। यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ।
होइन, यसमा हाम्रो प्रवक्ताज्यूले एकदम स्पष्ट बनाइसक्नु भएको छ।
गम्भीर आरोप लगाउनु भयो कि महामन्त्रीले।
र अहिले अब उहाँ धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ होइन, धेरै छुचो नहौँ, उहाँहरूको
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नु?
लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नुभयो अरे।
जन
काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने होइन, बेपत्ता गफ पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो होइन।
त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर पढेर त्यो जवाफ काफी छ। हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ चित्त नबुझ्या हो कि राजसभामा आएर प्रस्फुटन त भयो आखिर।
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन् होइन। डर छ नि त 84को होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइने हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि होइन, यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नुभयो।
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
ल हजुर, को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलिक प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
हजुर
हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक भयो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेछ, पार्टी यसमा इन्भल्भ छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो नक्कली हो त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएको छ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुनसक्ला।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो। कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल थियो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ।
ए ढोकामा ताल्चा हुन्छ
म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूलधारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन गएको कागज, र अब 38 लाखसम्मको सर्कुलेसनमा छ।
भनेको अराउन्ड 40 लाख भइसक्यो।
र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरायो हो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो। ल साथीहरू,
अब फाइनेन्सियल कुरा पनि गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन, रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ। स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
अब जुन जिल्ला अदालतले अब पेशी आज तपाईँहरूले निवेदन दिनुभएको छ 19 गते, सुन्नु मैले भन्न खोजेको चाहिँ अब त्यहाँ जो त्यो अदालतले दिएको विषयमा चाहिँ तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ भन्ने हिसाबले हो के।
यो कानुनीमा धेरै नजाउँला, यो पार्टीसँग त्यति सम्भव भएन, त्यतिर नजाउँ, त्यो नजाउँ, त्यो ठिक छ, thank you. त्यो व्यक्तिगत भयो।
मान्यज्यू, अब यतिका दिन आवाज उठाउँदा उठाउँदा केही पोजिटिभ कुरा आएको छ। रूपन्देही जिल्ला अदालतमा सभापतिहरूको तर्फबाट चाहिँ रिहाईको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम मुद्दा त्यो निवेदन दिनुभएको छ। त्यसमा चाहिँ अब 19 गते निवेदन दिनुभएको रहेछ। समाचार हिजो मात्रै आयो, हिजो अस्ति मात्रै आयो। यो 2-3 दिन यो किन यो समाचारहरूको यतिका समाचार तपाईँहरूले बाहिर ल्याइरहनुहुन्छ? त्यो बाहेक पनि अर्को कुरा के बाहिर रहेको छ भने मङ्गलबार र बुधबार पेशी तोकिएको रहेछ। मङ्गलबार प्रहलाद योगीको इजलासमा, त्यसै गरी बुधबार दिपेन्द्र मगरको इजलासमा। तपाईँहरूले नै आफ्नो बमोजिमको न्यायाधीश बेन्चमा भएको बेला मात्रै यो पेशी राख्ने भन्ने हिसाबले चाहिँ तपाईँहरू अघि बढेको भन्ने कुरा बाहिर आइरहेको छ। यो कुरा अलिक प्रश्न पारिदिनु पर्यो।
यो प्रश्नको बारेमा मेरो भन्नु के छ भने हामीले कानुनले दिएको बमोजिम, कानुनले अधिकार दिए बमोजिमको अधिकार प्रयोग गरेको हो। यो कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा। र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ। हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ होइन। जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो। तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ। अदालतमा पेशी तोकिएको र विचार बहस हुन बाँकी नै रहेको मुद्दामा मैले एकजना जनप्रतिनिधिको हिसाबले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले म यो विषयमा यहीँ रोकिन चाहन्छु।
यहीमा जोड्न चाहे अब त आर्थिक लेनदेनदेखि अब अदालतमा न्यायाधीश आफ्नो पक्षका न्यायाधीश भएको बेलामा मात्रै पेशी राख्ने भनेर अस्तिको दुईटा चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले नै जानाजान त्यो निवेदन स्थगित भन्ने गरेको भन्ने कुरा पनि बाहिरिएको छ। त्यस्तो गर्न खोजेको रासोपाले आर्थिक लेनदेनका कुराहरू पनि बाहिरिएका छन्। यो अब प्रश्न पारिदिनु पर्यो अलिकति, तपाईँहरूका फेभरमा भएका न्यायाधीशहरूको भएको बेलामा मात्रै पेशी चढाउने भन्ने कुरा आइरहेको छ।
होइन, तपाईँ हेर्नुहोस् न, जति तपाईँले अघि सोधिहाल्नुभयो मैले जवाफ दिइहालेँ, तपाईँले फेरि प्रश्न रिपिट गर्नुभयो, फेरि म जवाफ रिपिट गर्छु है। यो निवेदन अदालतमा विचाराधीन छ। यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ। हाम्रो माननीय हरि ढकालजी आउनुभएको छ, उहाँलाई पनि केन्द्रीय समितिको
मान्यजी, एउटा प्रश्न गर्न चाहेँ मैले।
हुन्छ। हजुर हजुर,
तपाईँहरूले भन्नुहुन्थ्यो कि यो राजनीतिक प्रतिशोध हो होइन, सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर, र अहिले आएर तपाईँहरू बिगो तिर्नको लागि किन तयार हुनुभयो त्यो राजनीतिक प्रतिशोध नै हो भने?
मैले अघि भनिसकेँ यसको बारेमा, फेरि म भनिदिन चाहन्छु होइन। हामी सबै यो कानुन बनाउँदै गर्दाखेरि सबै भइसकेकै घटनाको आधारमा कानुन बन्दैन। कानुन भनेको सम्भावनाको परिकल्पना पनि हुनसक्छ कि यस्तो अवस्थामा यसरी एक्ट गर्न पाइन्छ, एक्ट अफ ल हुन्छ होइन। त्यसैले यसमा हामीले यो एक किसिमको कानुनले दिएको उपाय हो जसको हामीले प्रयोग गर्दैछौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू हाम्रो जारी छ र त्यसैले गर्दा यो लडाइँ हो। अब यो गर्न पाइन्छ भनेर कानुनले भनेको छ, दिएको छ यो उपाय, अनि त त्यो निवेदन पनि दर्ता हुन्छ, अनि त बिगो पनि रिसिभ्ड हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा हामी त्यहाँसम्म पुगेका छौँ। अब बाँकी विचार बहस बाँकी नै छ, निर्णय बाँकी नै छ, त्यसैले निर्णय कुरौँ। यो यसमा म तपाईँहरूलाई फेरि निवेदन गरेँ, तपाईँहरूले फेरि प्रश्न सोध्नुभयो भने जवाफ यही हो मेरो, होइन?
अब यो जुन चारवटा जिल्ला अदालतले धरौटीमा रिहा गर्दै गर्दा तपाईँहरूले अदालतले न्याय गर्यो वा भन्ने किसिमका भाष्यहरू बाहिर ल्याउनु भएको थियो।
म यही रोकिन चाहन्छु। हजुर,
त्यसै गरी उच्च र सर्वोच्चले चाहिँ तपाईँहरूको विपक्षमा जुन आदेश फैसला सुनाउँदाखेरि चाहिँ अन्यायमा पर्यो भनेर आइरहनु भएको थियो। अब फेरि जिल्लामा जानुभएको छ, अब तपाईँहरूको जवाब के हुन्छ होला? फेरि उहाँ अदालतले रिहाई गर्यो भने फेरि पनि अदालत चाहिँ पक्कै पनि अदालतले राम्रो गर्यो भन्ने किसिमका कुराहरू पक्कै पनि ल्याउनुहुन्छ होला होइन? भनेपछि तपाईँहरूका अब कुरा फैसला तपाईँहरूका पक्षमा हुँदा मात्रै तपाईँहरूले यस्ता कुरा ल्याउने हो कि के हो यो खासमा चाहिँ?
तपाईँहरूलाई म एउटा कुरा भनौँ है। एउटा कुरा के हो भने धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो होइन, तर उहाँ अहिले अमेरिकातिर हनिमुनमा तस्बिरहरू देख्यौँ हामीले। त्यसपछि ऋषिकेश पोखरेलजीको श्रीमती बिहान जानुभयो, 2-3 राउन्ड चिया खानुभयो, धरौटी दिएर साँझ घर फर्किनु भयो। यस्तो यस्तो केस त कति थाहा छ नि। अहिले सदनमै पनि 2 अर्बको, अस्ति भर्खर उकालो.com र अर्को उकेराले पनि लेखेको समाचार अनुसारको नेकपा एमालेबाट एकजना समानुपातिक सांसदको 2 अर्बको अपचलन आएको छ नि। त्यसमा त खोइ सदनले, प्रहरीले, न्यायालयले वा महाधिवक्ता कार्यालयले होइन पीडितहरू याचना गरिराख्दाखेरि पनि त केही बोल्नु भएको छैन। त्यसरी अब गृह मन्त्रालयले अदालतको निर्णय, कुनै निर्णय उता सुनाएको समाचार पत्रमा तपाईँहरूले समाचार माध्यममा लेखेकै आधारमा प्रहरी कुद्छ त समात्नलाई होइन। तर गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त। त्यो बेला चाहिँ पुरै के भन्ने एकदम निर्णयको पालकको रूपमा गृह प्रशासन जसरी रातारात कुद्यो होइन। अहिले त खोइ त्यही अदालत, त्यही न्याय प्रणालीको निर्णयहरू मान्नको लागि त नसुन्या जस्तो गरिरहेछ होइन। यो हाम्रो जानकारीमै आएको छैन यो कुरा भनेर आज पनि नयाँ पत्रिकाले त्यसको विस्तृत लेखिसक्यो कि अदालतले यो मितिमा यो न्यायाधीशको रोहबरमा यस्तो निर्देशन दिएको छ भनेर। समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन। यस्तो यस्तो कुरामा असन्तुष्टि र सन्तुष्टि त भइहाल्छ नि स्वाभाविक रूपमा। जब धरौटीमा सभापतिज्यूलाई छोड्यो त्यो बेलामा हामी अलि सन्तुष्ट भयौँ ल, त्यो भनेको फेरि आदेश थियो है, फैसला थिएन होइन। अहिले पनि आदेश हो, फैसला होइन। अहिले पनि उहाँ गिल्टी भइसक्नु भएको छैन, उहाँ दोषी करार भइसक्नु भएको छैन। यो मान्छे बाहिर बस्यो भने प्रभावित पार्छ, त्यसैले भित्र राखिदिउँ भनेर पूर्वपक्षमा राख्नलाई दुई चारजनाको दलिल भयो। न्यायालयले त्यो दलिल विश्वास गर्यो र त्यो आदेश दियो, निर्णय होइन यो। फेरि निर्णय र आदेशमा फरक हुन्छ, फैसला र आदेशमा फरक हुन्छ होइन। अब यसमा केही जोड्न चाहनुहुन्छ उहाँ?
यसमा मैले थप जोड्न।